राष्ट्रिय परीक्षा बोर्डले आन्दोलनरत शिक्षकहरुलाई माध्यमिक शिक्षा परीक्षा एसईई को उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाशन एवं कक्षा 12 को परीक्षा सञ्चालनमा सहयोग गर्न पुनः आग्रह गरेको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले विज्ञप्ति जारी गर्दै महासंघको नेतृत्वमा भइरहेको आन्दोलनमा सहभागी शिक्षकहरूलाई आग्रह गरेका हुन्। दुई सातादेखि शिक्षकहरू शिक्षा विधेयक पारित गर्न माग गर्दै आन्दोलनमा छन्। गृह मन्त्रालयले नेपाल प्रहरीका 6 जना प्रहरी नायब महानिरीक्षक डीआईजीलाई प्रहरी अतिरिक्त महानिरीक्षकमा बढुवा गर्न सिफारिस गरेको छ। बढुवा सिफारिस भएकाहरूमा चन्द्र कुबेर खापुङ, लालमणि आचार्य, कृष्णहरि शर्मा पोखरेल, दानबहादुर कार्की, राजन अधिकारी र डाक्टर मनोज कुमार केसी छन्। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्धको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने र रविन शर्माले दायर गरेको रिटमाथि आज प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, टेकप्रसाद ढुङ्गाना र नित्यानन्द पाण्डेको पूर्ण इजलासमा सुनवाई भएको थियो। दुवै पक्षको बहस नसकिएकाले मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। रासोपा सहमहामन्त्री सुमना श्रेष्ठले पार्टीको जिम्मेवारीबाट राजीनामा दिएकी छन्। प्रतिनिधि सभाको जिम्मेवारीमै रहने भन्दै उनले कार्यवाहक सभापति डीपी अर्याल समक्ष राजीनामा दिएकी हुन्। उनको राजीनामा केन्द्रीय समिति बैठकमा छलफलको लागि पेश हुने बताइएको छ।